नानी को हुन्? ट्याम ट्याममा आउँछिन्, चुरोट खान्छिन्, के चालामाला हो यिनको?
तिमीहरूलाई के को चासो? खुरुक्क चिया टकारे भइगयो नि।
हे परमेश्वर, त्रिशुलको बाटो जानु छ, आजकलका ड्राइभरका भर हुँदैन रे। तिम्रै भरोसा जाँदैछु परमेश्वर, सकुशल पुर्याइदेऊ। ए रोक रोक रोक, म पनि काठमाडौँ जाने हो। ए रोक रोक्नु भने सत्यानाश। रोक रोक, ल म पनि काठमाडौँ जाने। ए रोक्न रोक्न, ओइ रोको रोको रोको, ए रोक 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 रोक, ए बाजे बाजे मेरो पालो।
बुढो मान्छेलाई जान दिनुहोस् न है पहिला। सिट फुल भइसक्यो दाइ, उभिएर जाने हो।
बुढो मान्छे जानुहोस्।
जाने होइन दाइ, लास्ट गाडी हो, जाउँ जाउँ गुरुजी।
के लास्ट गाडी रे? ए भग, ए हे भगवान्, मैले त्रिशुलमा पो नखसाला भने त गाडी नै नपाउने बनाइदियो भने हो त। लास्ट गाडी पनि छुट्यो। ए बाइक बाइक लौ न, बाइक फेरि लैदे।
हस् नानी, ल बिस्तारै जानुहोस् है।
ओ हेलो, तिमीलाई त बसले भावै दिएन, कहाँ जाने हो?
जहाँ पनि के र तपाईँले पुर्याइदिनु हो र?
आऊ बस।
काठमाडौँ जाने हो म।
बस भने।
काठमाडौँ पुर्याइदिने हो? ल ल ल।
जरा मेरो घर आइपुग्यो, उत्र भनेको निदायो कि क्या हो?
आइपुग्यो। तिमी कहाँ जाने अब?
खै मेरो त जागिर पनि खोज्नु छ, कोठा पनि खोज्नु छ, भगवान भरोसा आएको म त।
यहाँ आफ्नो मान्छेको त भरोसा छैन, भगवान भरोसा। भनेपछि खाने बस्ने ठेगान छैन। ल आऊ
कहाँ जाँदैछ यो? ओहो, कालो कालो मार्छ क्या हो, माथि तल लगेर फुत्त फाल्छ क्या हो यो काठमाडौँ मान्छेको भर हुँदैन भन्थे। ओहो ओहो
आऊ।
ओहो,
ए छोड्दो छोड्दो, के हेरेको?
के होइन।
यो मेरो बेडरुम, यो गेस्ट रुम, तिमी त्यहाँ बस्दा हुन्छ।
हजुर हजुर, हस्
यो चाहिँ बाथरुम, यो चाहिँ किचन।
हस्
भोक लाग्यो तिमीलाई? किचनमा गएर पकाएर खाँदा हुन्छ। अनि सुन, तिमीलाई जे गर्न मन लाग्छ गर, तर मलाई डिस्टर्ब गर्ने काम चाहिँ नगर।
हजुर हस्। कति ठुलो सहर हो, कति धेरै घरहरू। यतिका घर भएपछि कोठा त सजिलै पाइन्छ होला। अनि यत्रो ठुलो सहरमा जागिर पाउनु त के गाह्रो होला र। काठमाडौँ भने काठमाडौँ नै हो। पेट दुख्यो। टोयलेट कहाँ भनेको थियो? विदेशी पो परेछ फेरि। विदेशीमा स्वदेशी स्टाइलले बसिन्छ आनन्दले। ओहो, के खाइएछ बाटोमा।
ओम श्री कृष्णाय नमो, ओम श्री कृष्णाय नमः, कृष्णाय वासुदेवाय हराय परमात्माने प्रणत क्लेशाय नाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। रामाय रामभद्राय रामचन्द्राय बाबे वासुदेवाय नाथाय नाथाय सीताय पताय नमो नमः। कर्पूर गौरम कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सजनामि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायण इति समर्पयाते। ओम अच्युताय नमो नमः, ओम अच्युताय नमो नमः, ओम अच्युताय नमो नमः। प्रभु जाहिर खोजे प्रभु चाँडै। चिया बनाएको थिएँ मैले, चिया ल्याउँ, चिया लिनुहोस्।
Thank you.
तपाईँले मलाई डिस्टर्ब नगर्नु भन्नुभएको थियो, त्यही भएर बोलाइन।
तपाईँ के म तिम्रो आन्टी जस्तो लाग्छु?
हजुर होइन,
मलाई यो आन्टी टाइपको रेस्पेक्ट नि मन पर्दैन।
हस्।
अल्का हो मेरो नाम।
ए
अँ साँच्चै के रे तिम्रो नाम?
हजुर, मेरो नाम राधेश्याम प्रसाद उपाध्याय, मकवानपुर जिल्ला, गाउँ त भन्नै भएन नि, नाम पनि सुन्नु भएन क्या, चिनी बढी भएछ। सुन्नुहोस् त, भात खाएर जाने हो कि?
भात? ब्रेकफास्टमै भात? खाना चाहिँ मिठो बनाउँदो रहेछौ। नाइस।
म गाउँमा बनाउँथेँ, भालाई पनि मैले बनाएको एकदम मिठो लाग्छ।
अँ साँच्चै नाम चाहिँ के रे तिम्रो?
श्री राधेश्याम प्रसाद उपाध्याय।
कति लामो नाम।
लामै छ।
I think Radhe will be fine.
नमस्ते।
नमस्ते, मलाई हेर्न आउनु भएको?
हजुर,
मलाई हेर्न आउनु भएको हो?
घरबेटी बा हुनुहुन्न?
ए बासँग कुरा गर्ने?
हजुर बोलाइदिनु न।
ए बा, ए बा।
छोरीको कुरा के चलाथे, केटाहरूको त ताँती लाग्यो। छोरी त भाग्यमानी छेस छ बा।
नमस्कार हजुर।
नमस्कार नमस्कार बाबु, बसेरै कुरा गरौँ न। कस्तो लाग्यो? मन पर्यो?
मन पर्यो।
पैसा कति लिन गर्नुभएको छ कुन्नी?
पैसा? कस्तो पैसा?
अब एक वर्षसम्म त सुत्न परिहाल्यो, कति लिन गर्नुभएको छ कुन्नी?
तेरीमा गधा, मलाई छोरी बेच्ने दलाल सम्झिन्छस्?
होइन होइन, तपाईँले गलत सोध्नु, गलत सोध्नु होइन भने मैले के
ए खुकुरीले खुकुरी, अझ तँलाई खुकुरीले।
ए बा, नरिसाउनु न भने, म यति राम्री छु, एक वर्षसम्ममा त म आफ्नो बनाइहाल्छु नि।
छेस राम्री भएकोलाई त बिगारी जस्ती छे।
घर त राम्रो छ, यहाँ पाइन्छ क्या कोठा? सुन्नुहोस् त
अनि भाइको घर कहाँ हो?
हजुर, घर हेटौँडा पुग्नुभन्दा 17 किलोमिटर अगाडि, मगर गाउँभन्दा पारी, राई गाउँभन्दा वारी, बाहुन गाउँ, मकवानपुर जिल्ला, हाँडीखोला गाविस, वार्ड नम्बर 8, पण्डित पीताम्बर प्रसाद उपाध्यायको एक्लो छोरो, आइए पास गरेर बिहे गर्न आएको हजुर।
होइन, तिमी कोठा खोज्न आएको कि केटी खोज्न आएको? मैले तिम्रो घर पो सोधेको, कुण्डली हो?
होइन,
अनि भाइ तिम्रो बिहा भएको छ कि छैन?
अहिलेसम्म उपयुक्त कन्या भेटिएको छैन भन्न त मिल्दैन, सायद छिरेको छैन।
ए, यस्तो एक्लै बस्ने बुङ्गाहरूलाई मैले कोठा दिने गरेको छैन भाइ। जाऊ तिमी गइहाल।
बिना केटी सुत्नै नमिल्ने घर हुँदो रहेछ काठमाडौँमा। दिदी एकचोटि आउनु न।
हजुर। अँ भन्नुहोस् त।
हजुर, के यतातिर कोठा पाइँदैन?
अहँ, यतातिर कोठा पाइँदैन।
ए, फेरि एक्लो मान्छेले दिनै मान्दो रहेछ नि है।
हजुर।
हस् त, हस् नमस्कार।
हस्।
पानी कति होला?
20 रुपियाँ पर्छ पानीको।
20 रुपियाँ? ए, पानीको नि 20 रुपियाँ दिनुहोस्। कोठै पाइँदैन रहेछ हेर्नु, काठमाडौँमा कोठै दिँदो रहेछ। यो बालाटर कि के हो, कता हो?
ऊ यताबाट जाने हो।
यताबाट?
हजुर हो।
हस् आमा हस्।
हस्, नमस्ते।
यतै कोठा पाइन्छ यहाँ?
मन्त्रालयमा कोठा पाउँछ?
पाइँदैन।
सुतेको छैन अझसम्म?
छैन, कुरेर बसिरहेको। दिन आफ्नो रात अर्काको भन्छन्। कति ढिला आउनुभएको, तैपनि हेर यस्तो रक्सी खाएर।
तिमीलाई मैले सहारा दिएको, तिम्रो साथ खोजेको होइन। एक दिन बास दियो भन्दैमा तिमीले आफूले आफूलाई मेरो हस्बेन्ड सम्झ्यौ?
होइन, बास बस्नु दिनुभएको छ, सँगै खाना खाउँ भनेर कुरेको मात्रै हो। गल्ती बोले भए माफ पाऊँ।
तिमीलाई के लाग्छ म खराब केटी हो?
मेरो बस्ने ढङ्ग छैन, मेरो खाने ढङ्ग छैन, मेरो बोल्ने ढङ्ग छैन, मलाई मेरो मतलब छैन। आऊ मसँग। बस। अभि सुवेदी, साला कुत्ता, नाम मात्र राम्रो। 8 वर्ष, 8 वर्ष सँगै बसेको मान्छे, हस्बेन्ड वाइफ भएर होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड। आफ्नो साथीको सर्कलमा, गेट टुगेदरमा मेरो गर्लफ्रेन्ड भनेर चिनाउँथ्यो, माया गर्छु भन्थ्यो, आकाशको तारा झार्ने सपना देखाएको थियो। बिहे गर भन्दा के भने थाहा छ? म त्यसको लागि पर्फेक्ट गर्लफ्रेन्ड अरे, तर वाइफ बन्ने लायक छैन। हट साला, केटाहरू कस्ता हुन्छन् मामाहरू। त्यही पनि साला त्यसैको याद आउँछ। कस्तो मेरो मन, म आफैले थाहा पाउँदिनँ। त्यो ठाउँमा पुगेको जहाँ तिमीलाई मैले पहिलो पटक भेटेको थिएँ। बट तिमी डिफ्रेन्ट लाग्यो। कसैको फिलिङ्स त्यसले लाइफमा कहिले ट्रु लभ पाउँदैन। सब साला मामाहरू, सब साले मामाहरू, सब साले, सब साले, सब सालेहरू।
सुत्नु भयो? सुत्नु भयो? ए सुत्नु भयो। कति खालो।
श्री भोज सिद्ध उच्च माध्यमिक विद्यालय, सरकारी स्कुल।
हजुर हजुर, मैले संस्कृत पनि पढेको छु।
मलाई एक्सपिरियन्स स्टाफ चाहिएको, not a Pandit. Sorry, you are disqualified.
हजुर मतलब भएन,
You are disqualified, you may go now.
Go माने जाने त होला नि। हस्।
हस्, धन्यवाद।
ओ, तिम्रो अफिस यहाँ पो हो?
के को अफिस हुनु नि, जागिर त दिएनन्।
मलाई भन्नु पर्दैन? को त्यो मान्छे तिमीलाई जागिर नदिने?
केबी ग्रुप अफ कम्पनी।
मलाई पहिले भन्नु पर्दैन?
आफूले चिनेस् तिनीहरूलाई?
आऊ बस।
ल जाउँ जाउँ, बिस्तारै है कुदाउनु चाहिँ। यहीँ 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 रोक्नु, यहीँ।
ए, यही पो हो तिम्रो अफिस?
हजुर, यहीँ यहीँ हो।
ल जाऊ त, एउटा ढुङ्गा लिएर आऊ।
ढुङ्गा ढुङ्गा किन चाहियो फेरि?
लिएर आऊ न, लिएर आऊ, रुक।
ल ल ल ढुङ्गा।
ल यसोमा त
हस्
अब मैले जाने।
ल। के गरे?
आऊ छिटो बस, छिटो छिटो।
मारे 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 मारे, के गरेको क्या? भगाउनु भगाउनु, कुदाउनु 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 कुदाउनु। तिनीहरू पछाडि छुटिसक्यो, अलिक पछाडि जानु पाउनु, सातको पुत्तो उठ्छ मेरो त।
ए, के डराइरह भने म कुदैछु नि।
त्यही भएर त डर लाग्छ नि झन्। कतिसम्म कुदाएको होला बाइक पनि, झन्डै बान्तै भएको होला। किन त्यस्तो गरेको? तिनीहरूले समातेको भए पण्डित पीताम्बर प्रसाद उपाध्यायको नाक त स्वाहा हुन्थ्यो ल।
अनि तिमी जस्तो राम्रो मान्छेलाई जब नदिने अफिस के काम? सो फुटाइदिएँ।
साँच्ची भनौँ, मलाई त जागिर पाए जतिकै खुसी लागिरहेछ। ठिक्क पर्यो, एक दुईवटा अर्को अफिस पनि फुटाउँ फुटाउँ लागिरहेछ।
You're so sweet, my Sallu.
Sweet त ठिकै हो, सल्लु भने चाहिँ के हो?
Salman Khan.
ए बाँकी त ठिकै हो, पेट चाहिँ अलिकति घटाउनु पर्छ।
के लुगा लगाएको यस्तो? अनअट्र्याक्टिभ। हिँड, म तिमीलाई काठमाडौँ बस्ने लायक बनाउँछु। कम।
छ नि, यो कपाल छ नि, अलि रफ टफ गरेर काटिदिनुहोस् होइन। अनि यहाँको यो टुप्पी छ नि, यो टुप्पी पनि काट्नु।
अबे हुँदैन, कहाँ टुपी काट्ने भने? पण्डितको इज्जत भने यो टुप्पीले बाले मार्छन्, टुपी चाहिँ काट्ने होइन, बिन्ती टुपी काट्ने होइन। अरू सबै गर्नु, सबै जे भने त्यही गर्नु, तर टुपी चाहिँ नकाट्नुहोस् है। आयो राम्रो देखिन्छ, गर्नु मिल्दैन है। टुपी खै मेरो, मेरो टुपी खै,
राधेको टुप्पी।
मेरो टुपी। बा
बाहुनको छोरा भएर टुपी काट्छ?
बा मलाई थाहा भएन बा, बा मैले गरेँ बा, बा होइन बा,
अब मैले 200 जजमानलाई के जवाफ दिने?
बा होइन गल्ती भयो बा, बा होइन के बा, बा बा मेरो टुपी। साँच्ची भने क्या, छोडिदिनुहोस्, बिगार्छ यसले।
हे तिमी पनि ट्राई गर न, कस्तो मजा आउँछ।
राम राम राम, पण्डितको छोरो हो म। तपाईँ अहिले पनि त्यही केटाको कारणले रक्सी खाइरह हो?
हे त्यस्तो केटाको लागि म अझ पीडामा बस्छु? Come on, I'm enjoying myself. Cheers. Nice, दुध र यो विस्कीको कम्बिनेसन।
ए अल्का, अहिलेसम्म हुस्की कायम छ है। I'm happy कि तिमीसँग ब्रेकअप भयो। ओ न्यू बोयफ्रेन्ड, राम्रो कम्बिनेसन छ, दुध हुस्की। तिमीलाई थाहा छ, जति बोयफ्रेन्ड बदले पनि केही हुनेवाला छैन। तिमी एउटा जड्या हो र एक दिन एक्लै हुनेछौ। Good luck.
ओइ, तैँले के सोचेको?
के गरे? हात चाहिँ नहाल है,
तेरो कारणले अर्काजी धेरै रुनुभएको छ बुझिस्?
हात नहाल भनेको,
दुध र रक्सी चेस हुँदैन भन्छस्, गिलास बजेको छ बुझिस्? हेर, तेरो कारणले गर्दा अर्काजी धेरै रुनुभएको छ।
हात चाहिँ नहाल यार।
अब एक थोपा आँसु तेरो कारणले झऱ्यो भने मारिदिन्छु म तँलाई।
हेरे
के हो मेरो सल्लु, तिमीले त आज त्यसलाई दह्रो सबक सिकायो त।
मैले भने होइन, रक्सी होइन दुध खानुपर्छ। देख्नुभयो दुधको पावर? यसलाई त भागेछ, नत्र जाने थिएँ मैले।
राधे भयो भयो भयो।
आज मेरो गाउँको गाई बहुत खुसी भइन् होला।
ले गाई चाहिँ किन खुसी नि फेरि?
गौमाताको दुध र घिउको आज सही उपयोग भयो नि त। टिसुम टिसुम टिसुम।
You're so sweet, Sallu. आज त ओभरै मजा आयो, ओभरै। आज म धेरै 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 खुसी छु। अनि यही खुसीमा हानिदिने हो त एउटा।
भयो भयो, आफूलाई त बहाना त चाहिने रहेछ नि खानलाई। म चाहिँ खान्न, मैले खाएँ भने पण्डित पीताम्बर प्रसाद उपाध्यायको नाक त आगोमै स्वाहा हुन्छ, खत्तम हुन्छ।
ल ल ठिक छ, यस्तो कुरा म तिमीलाई कर पनि गर्दिनँ।
थाहा छ मलाई। सुन्नुहोस् न, यो जागिर पनि पाइएन, कसैले कोठा दिन पनि मान्दैनन्। फापेन हो यो काठमाडौँ मलाई। मेरो लागि हाँडीखोला गाविस मकवानपुर जिल्ला नै ठिक छ। फर्किन्छु हौ म त,
तिमी जाने?
जानै पर्यो नि।
तिमी जान्छौ नै भने त म आफै पुऱ्याइदिन्छु नि तिमीलाई।
पर्दैन, आफूलाई किन दुःख दिनु। जान्छु नाइट बस चढेर सर।
हेर, तिमीले मलाई त्यत्रो हेल्प गरेको छौ आज, म त्यस्तो सानो हेल्प पनि गर्न सक्दिनँ। आखिर ल्याएको पनि मैले हो क्यार, पुर्याइदिन्छु पनि म नै।
हुन्छ, तर हेलमेट चाहिँ अर्को पनि किन्नुपर्छ है, नत्र सधैँ पुगिने हो कि टुङ्गो छैन।
Okay done.
हस्।
यस्तो माया गरौँ तिमीलाई मुटुभरि माया छल्कियोस्। यस्तो माया गरौँ तिमीलाई मुटुभरि माया छल्कियोस्। एक जुनी मात्र हैन तिमीलाई, एक जुनी मात्र हैन तिमीलाई, जुनी जुनी तिमी मेरी भन्न पाइयोस्। ओ आ ओ आ। जति छन् खुसीका रङ्ग समेटौँ, परेलीमा तिम्रै सपना भरौँ। जति छन् खुसीका रङ्ग समेटौँ, परेलीमा तिम्रै सपना भरौँ। म देखौँ तिमीलाई साँझमा बिहानीमा, छुट्नु परे बरु मै मरौँ। यस्तो माया गरौँ तिमीलाई मुटुभरि माया छल्कियोस्।
यही हो प्रायः,
खै कहाँ हो तिम्रो घर?
यहीँबाट भित्र
पुऱ्याइदिइहाल्छु।
म पर्दैन,
यो मनको
टाढा होला, किन यहीँ जाने?
यहाँबाट सिधा जाने, म आफै गइहाल्छु नि, पर्दैन आफू जानु। म ओर्ले।
च्या, यिनी राधेश्याम बाजे होइनन् र भन्या, सहर गएर सरिया भएर पो आएछन्। अनि यो भटभटेमा चाहिँ कसलाई लिएर आएछन्?
के भन्लान् गाउँमा,
के भने हो तिमीले?
बोक्सी हो क्या, हावामा बोलेको पनि थाहा पाउँछ। केही भनेको छैन।
तिम्रो कुरा हावाले उडाइरहेछ, केही सुनेको छैन।
बाटो गरे
ए उठ उठ,
आइया किन पिटे
यो टुपी कसलाई सोधेर काटिसे?
बा? मैले बा जबरजस्ती काटिदिएको। आइया
यो के लुगा लगायो माग्ने जस्तो? हँ?
मैले होइन बा,
यो के प्यान्ट लगायो माग्ने छोरा जस्तो, यत्रो पाल पऱ्यो प्यान्ट? हँ? ले,
यो पनि मैले होइन कि बा, मैले आएको होइन, आफै आएको, कति हानेर आएको बा।
मैले तँलाई सहरमा जाहिर खान पठाएको कि केटी ल्याउन पठाएको?
मैले होइन भने के बा?
राम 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 राम, टोल छिमेकमा के भन्लान्, यत्रो इज्जतको नाग यसले त आगोमा होमै गरेर सिद्ध्याउने भयो बा। कहाँबाट उठाएर ल्याइसे?
बा एकैछिन एकछिन बा, पहिले मेरो कुरो सुन्नुहोस्। म बाबा काठमाडौँ गएपछि न जागिर पाएँ न कोठा पाएँ, म उहाँसँगै बसेको कोठामा।
राम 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 राम, यसले त बाउ बाजेको इज्जत त सबै बागमतीमै बगाएर आएछ नि भजियाले।
चुप लाग्नु भनेको जे पनि बोल्नुहुन्छ। उहाँ मलाई पुऱ्याउनु मात्र आउनुभएको, मलाई छोडेर गइहाल्नुहुन्छ उहाँ। केही छैन कि उहाँको मेरो बिच त्यस्तो, जे पनि बोलेर बेकार।
ए यो के लगाएको? निकाल निकाल ल।
फेरि किनभने
अनि यो कुरो अघि नै भन्नुपर्छ पर्दैन?
मौका दिनु परेन।
अनि ल जा, अब नानीले चिया खाने हो कि चिसो खाने हो कि लगेर खुवा। के टालो। अनि यो केटा हो कि केटी हो?
खै
ए सुन न, गाउँमा त अनर्थ भएछ नि।
के भएछ? गाउँमा कोही मान्छे मऱ्यो कि हो?
हाम्रो पुरोहितका छोरा छैनन् राजेश बाजे, तिनले त सहरबाट केटी भगाएर ल्याएछन् नि।
अँ हो र भने?
मैले त गहिरो गहिरो सुनेको, पुरानीले त पाएको छैन। तँलाई मात्रै भनेको, कसैलाई नभने।
किन भन्नु, मुखै सकसक भइरहेछ, एउटालाई त भन्नै पर्यो नि। ओइ सुन्न, राधेश्याम बाजेले सहरबाट केटी भगाएर ल्याएछन् नि।
आमा ल हो र,
हो नि, मरिजानु, यही आँखाले देखेर आएको।
झुटो त होइन नि।
यो कुरा कसैलाई नभने, तँलाई मात्र भनेको। गएँ म।
आ एउटाले सुहानी पाउँछ, अर्कोले पोइ पाउँछ, हामीलाई के को खसखस नि। होइन, मुखै चिलाएर आइसक्यो, एउटालाई त भन्छु भन्छु, तर यो कुरा कसैलाई नभने।
हुन्छ, कसैलाई नभने पनि मेनुकालाई त भन्छु भन्छु।
नाइ!
भयो हँ? किन यसरी कराए कि? हाम्री यस्ती फुल जस्ती बहिनीलाई कसले के गर्यो हँ?
तिमी त हाम्री प्यारी बहिनी हौ।
तिम्रो लागि त हामी आगो बोकेर पहाड हिँड्ने कि
समुद्रको मोती टिप्ने कि?
हामी सब गर्न तयार छौँ।
झुट। कति फिल्ममा एउटा राजेश सम्हाल्ने आफ्नो बहिनीको लागि आफू मरेको छ, अरूलाई मारेको छ, तर तपाईँहरू पाँच पाँचजना भएर एउटा बहिनीको प्रेमको रक्षा गर्न सक्नु भएन होइन? वाह, हेर्नु, यदि राधेश्याम मेरो भएन भने यहाँ प्रलय आउँछ, 90 सालको भन्दा ठुलो भूकम्प आउँछ। म यो सारा गाउँलाई जलाएर आगो लगाइदिन्छु अनि त्यही आगोमा जलेर मर्छु। माया बहिनी, माया।
होइन, राधेश्यामसँग त तिम्रो विवाह फिक्स भइसकेको छ, फेरि मेरी यस्ती फुल जस्ती बहिनी किन रिसाएकी हँ?
तपाईँहरूले त मेरो बिहा तँसँग पक्का गरिदिनु भयो, तर राधेश्यामले के गरे थाहा छ? सहरबाट केटी भगाएर ल्यायो रे। यति बेलासम्म त बच्चाले त छोरालेसँग के के पो गरिसक्यो होला। म भने चाहिँ कुमारीको कुमारी नै। मेरो राधेश्याम, तैँले मलाई किन यस्तो गरिस्, किन गरिस्? हे भगवान, म 5वटा दाइ हुँदा हुँदै पनि टुरी भएँ।
बहिनी, त चिन्ता नगर, चिन्ता नगर त। त्यसले तेरो प्रेमलाई ठुक्र्याएको छैन, त्यसले जङ्गलको शेरलाई जिस्काएको हो। मेरी बहिनीको आँखाको एक एक थोपा आँसुको हिसाब त्योसँग ब्याजसहित लिन्छु, बुझ्यौ? ब्याजसहित। यदि त्यस्तो हो भने बहिनी, यहाँ दुईटा कुरा हुन्छ। या त तेरो डोली त्यसको घर जान्छ, या त त्यसको लास मसान घाट। तिम्रो भाइटिकाको कसम बहिनी, हामी 5 जना दाजुभाइ मिलेर त्यसको लासको 5 टुक्रा पारेर नेपालको 5वटा विकास क्षेत्रमा लगेर फ्याँकिदिन्छौँ।
ले
मैले खाएको छु।
अगुल्टो दिन सक्दैनस्?
ए ल, कति खाऊ,
Thank you.
मलाई त यो सहरको नानीले चुरोट खाएको र तैँले भजन गाएको असाध्यै राम्रो लाग्छ।
यही हो सुत्नु ठाउँ, गाउँमा यस्तै हो अब।
AC system, I like it.
हस् त ल, सुत्नुहोस् राम्रोसँग, शुभरात्रि।
ए अनि सुन, तिमीलाई छोडेर जानै मन छैन।
के भयो फेरि? अहिले जाने हो र भोलि जाने त हो नि।
जाने रे, तिमी मेरो घरमा त्यत्रो दिन बस्दा मैले के भने? मलाई जति दिन मन लाग्छ म त्यति दिन बस्छु। I'm on a holiday. Good night.
हस्, आफ्नै घर हो, जति बसे नि हुन्छ। शुभरात्रि।
Bye.
होइन, यो कस्ती खालकी आइमाई रहेछ, चुरोट त बुङ बुङ उडाउँछ नि।
तँलाई के मतलब त? कहिले सहर गए भए पो थाहा पाउँथे।
यो कहिले जान्छे? गाउँघरकाले देखे भने पनि के भन्लान्?
चालिनी एक दुई दिन बसेर। तर मान्छे मनको सफा जस्तो लाग्यो मलाई त। त्यसमाथि नै हाम्रो छोरालाई सहरमा त्यत्रो मद्दत गरेकी रहेछ। अब घरमा आए मान्छेलाई जा भन्न नि मिलेन। ल म पल्टिन गएँ अब।
त्यही त अप्ठ्यारो परो त नि।
ए
खै के गर्ने के गर्ने?
Radhe.
के भयो फेरि? के चाहियो यत्रो यत्रो?
मलाई घुम्न जानु मन लाग्यो।
आफूले गरेर मैले बाको कति पिटा खानु भने के मार्छन् बाल थाहा पायो भने। बा फेरि के पिटे?
नानीले उहाँ घुम्न जाउँ घुम्न जाउँ भनिरहेछ, नलगेर खुरुक्क घुमाउन लैजा। अहिले भयो भने राति कसैले देख्दैन।
तर बा यति राति बा लै लै मैले लै लै बा हात तलै राख्नुहोस्।
अझ जाऊ जाऊ, गए हुन्छ, तर गाउँलेले चाहिँ थाहा नपाओस्।
होइन या बुढा, यति राति यिनीहरू कहाँ जान लागेका?
जहाँसुकै जाउन्, तँलाई के को चासो, चुपो लाएर सुते भइहाल्यो नि।
कहाँ जान होला यति राति?
ए मलाई रक्सी खानु मन लाग्यो क्या।
हुँदैन हुँदैन हुँदैन, यो गाउँभरिको बाको जजमान हुन्। भट्टीमै छिर्ने त के, भट्टीको बाटो पनि हिँड्दैनौँ हामी।
भट्टीमा लैजाऊ भनेको हो, कुनै रेस्टुरेन्टमा जाउँ न।
यही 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 हो, यही हो,
यही हो, तिमी उत्र,
यही हो तपाईँको भट्टी भने पनि रेस्टुरेन्ट पनि। जाँड खानु पाए पुग्छ होइन?
खाना त आएको। यही हो तिमीले भनेको रेस्टुरेन्ट?
छिटो हाल बना।
हेर बाहुनको छोरालाई भट्टीमा ल्याएर प्रभु रक्षा गर मलाई, बचाऊ यो डङ्किनीबाट।
चल्छ चल्छ। अनि खै त वेटर?
के को वेटर नि? साउजी भनेर बोलाउनुहोस्।
साउजी,
ठिक छ, फेरि एकचोटि बोलाउनुहोस्।
साउजी
हजुर
एक क्वार्टर ब्ल्याक लेभल लिएर आउनु त।
हजुर, के भन्नुभएको?
ल चारवटा चुरोट पनि ले।
रेड लेभल भयो नि हुन्छ।
हामीका त्यस्तो केही पाइँदैन, खोया बिर्के मात्रै हो।
फर्क्यो, पाइँदैन, घर जाउँ घर जाउँ।
You mean local?
हजुर,
हुँदैन।
चल्छ चल्छ, खान पायो भने
पाइलट
आमा क्या चुवाक रहेछ हौ, एक नजर यता पनि।
ले बाउ, एक पेक रक्सी ले बाउ। ल चारवटा चुरोट पनि ले।
अरू केही ल्याउँ हजुर?
पर्दैन।
चारवटा ले, चारवटा।
दुइटा आएछ, तिमी पनि एउटा खाइदेऊ नि त।
राम राम राम, मेरो नाकलाई डुबाउनु काम नगर्नुहोस् न तपाईँ।
ल चियर्स। त्यसो भए
के को चियर्स नि?
चियर्स पनि नगर्ने, ल आफै चियर्स।
ओहो हेर सक्यो।
कस्तो टकिला खाएको जस्तो मिठो रहेछ।
मिठो जाँड पनि मिठो हुन्छ, खसी नभए जाँड। कुकुर। आमा यो आइमे हो कि के हो यो?
होइन, मैले तपाईँलाई कहीँ देखेको हो।
आज पनि मजाको ट्रिप भयो। Thank you Radhe.
Radhe Radhe Shyam बाजे, पिताम्बर बाजेका छोरा हाम्रा पुरे, तपाईँ पनि भट्टीमा किन मुख लुकाएको? डराउनु पर्दैन, यहाँ सबै जड्याइ जड्या मात्र छन्।
You know him?
I know him. He Pandit बाजे. I am BA pass. Only कलेजमा, घरमा no BA. I am big man. 7 बिघा जग्गा। You my friend?
Yeah, I will. You are so sweet. I like you. मैले के दुइटा डायलग बोल्दा त त्यो त सेन्टी फ्ल्याट। के हो? के
एउटा कुरा भन्नु
के
भयो के होइन?
तिम्रो ठाउँमा नि विलियम सेक्सपियर भएको भए अर्को रोमियो एन्ड जुलियट लेखिसक्थ्यो।
एउटै कुरा भन्न कत्रो टाइम लगाएको।
जाउँ, ढिला भयो।
कहाँ गयो होला यति बेलासम्म?
त्यही त, यतिखेरसम्म आउनु पर्ने।
रातै बाहिर बिताउनु लाग्यो के हो?
के गर्ने बा, मैले खुवाएन, आफै खाएको, मलाई किन पिट्यो भने?
भन्नु पर्दैन? यो गाउँमा मेरा 200 जना जजमान छन्। गाउँलेले यो कुरो थाहा पायो भने मेरो यो इज्जत कहाँ जान्छ? हँ? त्यो जजमानको अगाडि मेरो यो नाक कहाँ लगेर राख्ने? जा नानीलाई भित्र लैजा।
गएँ म पनि सुत्न।
ए यो गरे के नि, यसको माने के?
के हो यो? के होइन, दर्शन गरे।
दर्शन।
ल मेरो पनि दर्शन। ल।
हिजो आज दर्शन गर्ने नयाँ चलन आएछ।
नानी, तिमी यो घरको पाहुना हौ। पाहुनाको सत्कार गर्ने हाम्रो परम्परा हो। फेरि यो गाउँमा अलिकता हाम्रो मान मर्यादा छ। तिमीले यो मान मर्यादालाई काट्देऊ भने हामीलाई अप्ठ्यारो पर्छ। आजको मितिसम्म हामीले यो घरमा माछा मासु भित्र्याएका छैनौँ। उता सहरमा छोराले खाँदा बाउले, बाउले खाँदा छोराले हेर्छन् रे। त्यस्तो ठाउँमा पनि तिमीले राधेलाई निस्वार्थ भाव सेवा गर्यौ। तिम्रो मन पवित्र छ, त्यसैले हामीले तिमीलाई केही भन्न सकेनौँ। मुखले केही नभने पनि मन त दुख्छ नि नानी।
I'm sorry. आजको दिनसम्म मलाई यसरी कसैले पनि सम्झाएन। के राम्रो के नराम्रो मलाई केही थाहा भएन।
किन तिम्रो बाआमा हुनुहुन्न र?
हुनुहुन्छ, म सानै छँदा उहाँहरूले डिभोर्स गर्नुभयो, अलग्गै बस्नुभयो। मामु अमेरिका हुनुहुन्छ, ड्याडी जापान। दुवैले माया गर्नुहुन्छ, सँगै बस भन्नुहुन्छ। तर म कोसँग बस्ने? एक्लै हुन्थेँ, साथीहरू पनि कोही थिएनन्। त्यसैले बिस्तारै ड्रिङ्क्स र यही सिगरेटलाई आफ्नो साथी बनाएँ। मेरो फिलिङ्स बुझ्ने, मलाई साथ दिने, मैले गल्ती गर्दा गाली गर्ने, राम्रो काम गर्दा स्याबास भन्ने, मेरो यो संसारमा कोही छैन। मेरो यो दुनियाँमा यी सब कुराहरू सामान्य हुन्। त्यसैले मलाई माफ गर्नुहोला।
तर दुःख त गरिबलाई मात्रै पर्छ भन्ठान्थे म, सबैलाई पर्दो रहेछ। तर हाम्रो तिमीमाथि कुनै गुनासो छैन। गुनासो छ त तिम्रो यो फुल जस्तो जिन्दगीलाई नर्क बनाउने निष्ठुरी दैवमाथि।
बा किन फेरि?
पहिले भन्न पर्दैन।
मलाई पनि त थाहा थिएन नि।
नमस्कार पण्डितजी।
ओहो नमस्कार। होइन, कताबाट बाटो बिराउनु भयो आज?
हेर्नुहोस् पण्डितजी, हामी 5 जना दाजुभाइकी एउटै बहिनी छे, मेनुका। त्यसको आँखाबाट आजसम्म हामीले एक थोपा आँसु झर्न दिएका छैनौँ। तर आज तपाईँहरूको कारणले गर्दा हाम्री बहिनी रोएकी छे। बहिनीलाई दुःख हुन्छ भनेर हामी 5 जना ब्रह्मचारी बसेका छौँ। तर यदि अलिकति पनि हाम्री बहिनीको खुसीमा आँच आयो भने सम्झिनुहोस्, यो शिवभक्त ब्रह्मचारीहरूले यो गाउँमा ताण्डव मचाइदिनेछन्, जसको तपाईँले अलिकति पनि कल्पना गर्न सक्नु भएको छैन। बुझ्नुभयो?
वाह वाह, केही कुरा बुझे मारिदिनु। के गल्ती गर्यौँ हामीले?
तपाईँले के भन्न खोज्नुभएको? हामीलाई थाहा छैन? 7 गाउँसम्म हल्ला हुँदाखेरि हामीलाई थाहा हुँदैन? हाम्रा आँखामा पट्टी बाँधेका छन् कि कानमा ठेडी कोचेका छन्? हँ, कहाँ चाहिँ त्यो केटी खोइ?
राम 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 राम, कुरै नबुझी अर्कालाई त्यत्रो आरोप लगाउने।
अनि को हो त त्यो केटी? कहाँ चाहिँ? 33 कोटी देवी देवतालाई साँची राखेर राधेको र हाम्री बहिनीको बिहे गराउने तपाईँले बाचा गर्नुभएको थियो। तर हामीलाई एक वचन नसोधिकन तपाईँहरूले त्यो केटीलाई आफ्नो घरभित्र भित्र्याउने आँट कसरी गर्नुभयो?
राधे, यहाँ आऊ।
मैले जाने छु।
तिमी मलाई माया गर्छौ? तिमी मसँग बिहे गर्छौ? निधारमा खरानी दल्दैमा तिमीहरू आफूले आफूलाई महादेव सम्झ्यौ, ताण्डव मचाउने कुरा बुझ्नु पर्दैन? राधे, तिमी यिनीहरूको बहिनीसँग बिहे गर्छौ?
पहिल्यै कुरा पक्का भएको, अब नगरेर के सुख पाउनु र?
अनि के खान तम्सिरहेको तिमीहरू? ज्यान छ साँडे जस्तो, दिमाग भने 10 ग्रामको छैन।
एउटा केटी र केटा सँगै हिँड्यो भन्दैमा हस्बेन्ड एन्ड वाइफ हुन्छ? ननसेन्स। जाऊ तिमीहरू बिहेको तयारी गर, म राधेको बिहे गराएर मात्र यो गाउँबाट जान्छु।
ल ठिकै छ पण्डितजी, चाँडै साइत निकाल्नुहोला। यो महिनासम्ममा मेरी बहिनीको डोली मेरो घरबाट उठिसकेको हुनुपर्छ।
हस्, नमस्ते।
नमस्ते। लौ जाउँ हिँड।
के तालको
के ताल होला कुरै नबुझी।
गए बल्ल।
बिहे त हुने भयो केटाको, सुहागरात मनाउन आउँछ कि आउँदैन कि म सिकाइदिउँ?
राम राम राम, के बोले होला केटी मान्छे भएर?
किन लाज मानेको राधे, म सिकाइदिइहाल्छु नि।
पर्दैन, सब आउँछ मलाई।
कि पहिले गोठालो जाँदा भइसक्यो।
के बोले होला? पर्दैन, केही सिकाउनु पर्दैन, सब आउँछ मलाई। खालि जे पाए त्यही। अय्या बा किन फेरि
सिकाइदिन्छु भनेपछि खुरुक्क सिक्न जान। भेडो कहिल्यै नसुध्रिने भयो ए।
बा? यो
राधे, यहाँ बाइक बनाउने ठाउँ कहाँ छ? मेरो बाइकको ब्रेकै लाग्दैन हेर न।
टाढै छ, बजारै पुग्नुपर्छ, भोलि जाउँला नि बनाउन। हुँदैन? सुन्नु न, आफूलाई त्यसरी कुरा गर्न डर लाग्दैन भनेको? मलाई त तिनीहरूको अनुहार देखे पनि डर लाग्छ।
जो मर्नसँग डराउँदैन उसलाई के को डर? अनि तिमी चाहिँ के हो नि, दाईहरूसँग डराउने, बहिनीसँग चाहिँ लभ गर्ने?
होइन, लभ सब त्यस्तो केही होइन, बालै मन परायो नि केटी, के गर्नु, बासँग दोहोरो कुरा गर्नु मिलेन।
उफ, नाटकै बेसी। आजकलको जमाना नि बाले रोज्या केटीसँग कोही बिहे गर्छ? आफै खोज्ने हो।
सुन्नु न, एउटा कुरा भनौँ? के होइन,
बुद्धु, तिमीबाट यो काम पनि होला जस्तो छैन। यो काम पनि म आफैले गर्नु पर्ला जस्तो छ। राधे,
जुन चिजबाट टाढा हुन खोज्यो त्यो चिज नजिक आउँछ, जुन चिजको नजिक हुन खोज्छु त्यो चिज टाढा हुँदै गइरहेछ। के भएको यो जिन्दगीमा?
यो मनको कुरा हो राधे, यसको एन्सर त मनलाई नै थाहा हुन्छ। एकपल्ट आफ्नो मनलाई सोधेर त हेर। के हेरेको?
के होइन, आफूलाई थाहा छ, पहिला खोला यत्रो ठुलो थियो नि, सानो हुँदा हामी पौडी खेलेर वारपार गर्थ्यौँ। के गर्नु, उमेर बढ्दै गयो, खोला सानो हुँदै गयो।
ए हो र, त्यसो भए हामी पनि पौडी खेलौँ न।
कहाँ के कुरो गरेको, लाज पो हुन्छ त, ठुलो भइसक्यो के गरेको, गाउँले देख्छ क्या?
आऊ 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 न, आऊ, तिमी पनि आऊ। गाउँले देखे बाल।
लु के गरेको, लु लुगा खोलेर लौ न लौ न लौ न ल ल ल पण्डित पिताम्बर के गरे होला? पण्डित पिताम्बर प्रसाद उपाध्यायको नाक त।
होइन, हेर्दा यस्तो गह्रौँ छ, फलामै फलाम जस्तो छ। त्यो च्याखुरी जस्तै केटीले के गरी कुदाउँछ यो? के हो यो खै?
प्रणाम गरेँ गुरुबा।
भाग्यमानी भएस्।
के को भाग्यमानी हुनु? भाग्यमानी त तपाईँ पो त गुरुबा। हामीले अहिलेसम्म भटभटे देख्न पाएको छैन, तपाईँको त घरै अगाडि छ।
कुरो त ठिकै गरिस्, तर यो गुड्छ चाहिँ कसरी?
यो ल हेर्नुहोस्,
ए पक पक, मैले पनि अहिलेसम्म भटभटे चढेको छैन। पक ल पक ल
ल हेर्नुहोस् गुरुबा, यो थिचेर यो थिचेपछि स्टार्ट भइहाल्छ अनि यो बच्चाले पच्चिन्छ।
ए ए बिस्तारै, ए
ए बुढा, ए बुढा, कहाँ चलिरहेका? ए बुढा, ए ल हेर।
लड लड लड, बिस्तारै चला, बिस्तारै बिस्तारै। ए पक पक, ए मार्ला ए रोक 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 रोक।
कसरी रोक्ने? मैले चलाने होइन, मलाई रोक्न नि आउँदैन।
तेरो बाउले चलाएको यो। ए पक्नु पक,
कसरी रोक्ने मलाई लाग्दैन।
रोक्नु भने रोक्न। ए बरु म तेरो बाउको सरादी सिधै गरिदिन्छु, रोक्न रोक रोक्न भने
अनि जान्ने भएर किन चलाएको? हात फाल्नुहोस्, हात फाल्नुहोस्।
गाडी मार्छ यसले।
बहिनीको पछि त मेरै पालो त होला नि, होइन? अब चाहिँ मलाई ब्रह्मचर्य तोडिदिउँ जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लागिरहेछ। के त यसलाई बुहारी बनाउने हो त दाइ?
अब क्रियाक्रम सुरु गरौँ नि त।
मतलब कार्यक्रम टिका टालो।
अब बिहे पक्का भइहाल्यो। मेरी बहिनीले दुःख पाई भने चाहिँ तपाईँको ढाडले दुःख पाउला नि ज्वाइँ साहब। सुनको थालमा खाएर चाँदीको अंखोराले चुट्ने मेरी बहिनी हो। अब बिहे पक्का गरिदियौँ, जन्ती लिएर आए हुन्छ। भोलि तलमाथि भयो भने कुरो त्यही हो, बुझे भइगयो।
अरू त के आशीर्वाद दिनु, अब हाम्री बहिनीले रोयो भने तपाईँको खानदानले रुनुपर्छ।
के आशिष दिएर मरे।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म। म त सबै कुरा गर्छु तर तिम्रै लागि मर्छु। म त तिमी बिना पागलै हुन्छु, कहिले कहिले हाँस्छु, कहिले कहिले रुन्छु। म तिम्रै भइसके, तिमी मेरो
के हेरेको राधे?
यो खोलाको पानी, यो पानी बगेर बैरी मुलुकमा जान्छ अनि फेरि कहिले फर्केर आउँदैन।
अब के गर्छौ? ड्याम बनाएर जम्मा गर्छौ? बिजुली निकाल्ने प्लानमा छ।
होइन, हाम्रो जिन्दगी पनि यो खोलाको पानी जस्तै त हो नि। दुईटा मुहानबाट पानी निस्किएर खोलामा मिसिन्छन्, केही समय सँगै यात्रा गर्छन्, जब दोबान आउँछ फेरि छुटिनुपर्छ। तिनीहरू फेरि भेटेलान् त।
भेटिएला समुद्रमा पुगेर, तर त्यो समुद्रमा पुग्ने बेलासम्म ती खोलाहरूले यति ठक्कर खाइसकेका हुन्छन् कि तिनीहरू भेट्नुको कुनै अर्थ नै रहँदैन। अनि के हो, तिम्रो त बिहे हुँदैछ नि, मलाई ट्रिट दिँदैनौ?
ट्रिट त्यही जाँड त होला नि।
मलाई त ट्रिट चाहिन्छ है।
ए हुँदैन हुँदैन, आफू आएदेखि बाको आधा जजमान घटिसक्यो।
मलाई त के थाहा छ। नाइ,
म जहिले पनि गाउँलेहरू दिनभरि ऋषिमुनि रातभरि सिसीमुनि भन्न थालिसक्यो। हुँदैन,
I'm serious. अरे
गाउँमा सबैले चिन्छन् के मलाई। हुँदैन भनेको।
तिमी कुन चाहिँ सलमान खान हो र सबैले तिमीलाई चिन्छ? अरू गाउँमा जाऊ न, कसले चिन्छ हेर्छु हामी।
बालाई के भन्ने नि, बालाई जवाफ दिनु परेन।
अनि जेसुकै भन, मलाई त ट्रिट चाहिन्छ।
मैले जहिले पनि झापा मात्र खाइरहनु पर्छ।
अरे
हुँदैन हुँदैन, कस्तो जाँड खानु पर्ने होला क्या यो।
नाइ
ए पुतली, छैला ल्याउन पनि कति बेर लाग्यो यार।
ए पुतली रक्सीले भने यार।
ल्याङ ल्याङ गरिरहेको थियो यार।
ए पुतली।
ल्याउँदैछु नि, मेरो 10वटा हात छ र खिचुवाहरू। ल तपाईँको छोइला, ल तपाईँको भटमास।
ए पुतली कति रिसाएको भने।
साउनी, मलाई एउटा टिन पानी है।
हजुर। अनि उहाँलाई?
उहाँलाई दुईटा दुध।
ए हस्,
दुध चाहिँ किन मगाउनु पर्थ्यो भट्टीमा आएर?
ल तपाईँको दुईटा दुध।
कसैले चिने छैन। यो दुध तपाईँ खानुहोस्। प्रभु माफ गर्नुहोस् प्रभु। कुकुरको मुत पनि खान्छन् मान्छे झर्चले। खोइ त केही भएन। अर्को नि एउटा मगाउनुहोस् साउनी, अर्को एउटा तिन पानी ल। आज राजेश्याम बाबाले खान्छन्। ठोकौँ ठोकौँ ल ठोकौँ।
Cheers. Lovely.
चिज पनि मिठो लाग्ने। आज भने पण्डित पीताम्बर प्रसाद उपाध्यायको नाक स्वाहा। राधेश्याम बाजेलाई कहिले चिने? कहिले चिने छैन राधेश्याम बाजेलाई। नाचु नाचु लाग्न थाल्यो मलाई त, जिउ खुट्टो हल्ल्या त नाच्नु।
टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्देको कस्तो भो। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो। यो दिलको माया त्यो दिलमा सार्देको कस्तो भो, कस्तो भो, कस्तो भो। मलाई त मुटु साटौँ जस्तो भो, मलाई त मुटु साटौँ जस्तो भो।
वन साइडेड मायालाई टु साइडेड गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त तिम्रै बनाउ जस्तो भो, मलाई त तिम्रै बनाउ जस्तो भो।
बोल्नेको पिठो बिक्छ रे यहाँ, नबोल्नेको बिक्दैन चामल।
जस्तो काम गर्छ मान्छेले त्यस्तै नै पाउँछ फल।
हो, बोल्नेको पिठो बिक्छ रे यहाँ, नबोल्नेको बिक्दैन चामल।
हो जस्तो काम गर्छ मान्छेले त्यस्तै नै पाउँछ फल।
ए सुश्री तिमी कति छुची,
ए श्रीमान तिम्रो कतातिर ध्यान,
टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो।
यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो।
माया त एकतर्फी कहाँ हुन्छ र, दुईतर्फी माया नै राम्रो।
ख्याल ख्याल गर्दै साँच्चै नै लाउन जम्ने भो जोडी हाम्रो।
हो, माया त एकतर्फी कहाँ हुन्छ र, दुईतर्फी माया नै राम्रो।
हो ख्याल ख्याल गर्दै साँच्चै नै लाउन जम्ने भो जोडी हाम्रो।
ए सुश्री तिमी कति छुचे,
ए श्रीमान तिम्रो कतातिर ध्यान,
टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो।
यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो।
आफूलाई थाहा छ आज पण्डित पीताम्बर प्रसाद उपाध्यायको नाक आगोमा स्वाहा। यो राधेश्याम बाजेको टुपी त गयो गयो, नाक पनि गयो। मलाई त मुटु साटु जस्तो भो।
राधे राधे राधे, ऊ त्यहाँ बस्नु न है।
हजुर एउटा कुरा भनौँ,
भन,
म आफूलाई के पनि होइन
एउटा कुरा भनौँ,
जिस्काएको।
मलाई तिम्रो बानी परिसकेको छ। कहिले नहाँस्ने मान्छे मैले हाँस्न सिकेँ, त्यो पनि तिम्रो कारणले। आफूलाई माया नगर्ने मान्छे अरूलाई माया गर्न थाले। यो सबको कारण तिमी हौ। अब त यस्तो लाग्न थालिसक्यो कि तिमी मेरो जिन्दगीमा भएनौ भने म खुसी हुन नै सक्दिनँ।
यो सब के भयो? आफूले त मलाई रोक्नु पर्थ्यो। सायद त्यही भएर भनेको होला, एउटा केटा र केटी राम्रो साथी मात्र हुनै सक्दैन।
तिमीले ठिक भन्यौ, एउटा केटा र केटी साथीमा त हुनै सक्दैन।
ए तिमी त यहाँ पो छेउ, तिमीलाई मैले कहाँ कहाँ खोजेँ। घरमा पाहुना आउने सुरु भइसक्यो, तिमीलाई एउटा साडी किनेर ल्याइदिएकी छु, ल्याऊ। लाउन आउँदैन भने म लाइदिन्छु नि, आऊ। आहा, यो पो त छोरी मान्छेको असली रूप, कस्ती राम्री।
जति छन् खुसीका रङ्ग समेटु परेलीमा तिम्रै सपना भरौँ। म देखु तिमीलाई साँझमा बिहानीमा छुट्नु परे बरु मै मरौँ। यस्तो माया गरौँ तिमीलाई मुटुभरि माया छल्कियो।
आफूसँग के सम्बन्ध छ त्यो त मलाई थाहा छैन, तर मेरो यति नजिकको सम्बन्ध भइसकेको छ कि आफ्नो मनसँग म चाहेर पनि आफूलाई बिर्सेर बाँच्न सक्दिनँ। आफूसँग बिताएको समय, हाँसेको समय, ख्याल ठट्टा संयोग मात्र रहेनछ, माया पो बसेको रहेछ। मलाई किन यस्तो लाग्छ, भोलि यो घरबाट मेरो डोली होइन, मेरो मायाको लास निस्किनेछ र म निरीह भएर बाजा बजाउँदै आफ्नै प्रेमको मलामै जानुपर्नेछ।
नानी जान लाए कि?
अँ,
तिमी त भन्थ्यौ राधेको बिहाको जन्ती गएर मात्रै जान्छु भनेर,
मेरो मुडको कुरा हो। बस्न मन थियो बसेँ, जान मन लाग्यो जान्छु।
के भएछ?
राधे, तिम्रो र मेरो पीडा एउटै छ, तिम्रो र मेरो छटपट्टि एउटै छ, तिम्रो र मेरो सपना एउटै छ, किनभने तिम्रो र मेरो मन मुटु एउटै छ। मैले तिमीलाई सयौँ कुरा भने, तिमीले बुझेनौ या बुझ्न चाहेनौ। तिम्रो मनको एउटा कुरा तिमीले भनेनौ या भन्न चाहेनौ। मात्र यही कुरामा म अलिक कन्फ्युज छु, बाँकी सबै कुरा क्लियर छ।
जति छन् खुसीका रङ्ग समेटौँ, परेलीमा तिम्रै सपना भरौँ।
रेलीमा तिम्रै सपना भरौँ, म देखौँ तिमीलाई साँझमा बिहानीमा, छुट्नु परे बरु मै मरौँ। यस्तो माया गरौँ तिमीलाई, मुटुभरि माया छल्कियोस्। यो मनको बागको रानी तिमी हौ, ए प्रिय तिमी नै जिन्दगानी हौ। यो मनको बागको रानी तिमी हौ, ए प्रिय तिमी नै जिन्दगानी हौ। नभेट्दा तिमीलाई लाग्छ संसार अँध्यारो, तिमी नै मायाको खानी हौ।
तिमी मलाई माया गर्छौ? तिमी मसँग बिहे गर्छौ?
गर्छु, भागो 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 यहाँबाट।
ए के हेरिया तिमीहरू? हाम्रो गाउँको केटालाई सहरको केटीले भगाइसक्यो, त्यसलाई समाउनु पर्छ। जम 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 छोड्नु हुँदैन, जाऊ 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 जाऊ।
हो, छोड्नु हुँदैन, जाऊ जाऊ।
ए आइज भने आइज, आइज भन्छु।
उनीहरूलाई भगाइ अरे। साला स्याललाई काल आयो भने सहरतिर भाग्छ अरे। त्यो सालीलाई काल आएर यो गाउँ पसिछ। त्यो केटीलाई यो गाउँबाट बाहिर निस्किन दिनु हुँदैन।
नाइ दाइ, दाइ त्यसलाई नछोड्नुहोस् दाइ, त्यसलाई काटेर टुक्रा टुक्रा पारेर राप्ती नदीमा बगाइदिनुहोस् दाइ। अनि मेरो रातेलाई झट्टै डोलीमा हालेर ल्याउनु है दाइ।
ओ छिटो भाग्यो। ओ दाइ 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 दाइ, कुदौँ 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 कुदौँ। ओ यता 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 यता
कहीँ पोइ नपाएर अर्काको गाउँमा मुन्टिनु पनि मैले जानेछ। आज त तँलाई भेटौँ न मात्र, यसैले च्वाट्ट छिनाउन सकिनँ भने मेरो नाम पनि मेनुका होइन। बडो अर्काको लोग्ने भगाउँदै रहेछ बा।
दाइ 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 दाइ। देब्रे हेर्नु, देब्रे देब्रे देब्रे। हाम्रै घरमा चाहिँ जग्गा त्यतै जाउँ, त्यतै बिहे गरौँला। जाउँ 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 जाउँ, कुदौ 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 कुदौ। ओहो जाउँ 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 जाउँ।
दाइ नछोड्नुहोस् दाइ, मेरो राधेश्यामलाई केही नगर्नुहोस्, त्यसलाई भेटौँ न मात्र, च्वाट्टै छिनाइदिन्छु।
रुक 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 रुक। ल भागो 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 भागो, घुमौँ घुमौँ, जग्गा घुमाउँ जग्गा घुमाउँ। ल अगाडि तपाईँले दौडिनु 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 दौडिनु, आउनु बेला भएछ, दौडिनु दौडिनु।
होइन, के गरेको यो?
देखिनस् बिहा गरेको जिन्दगीमा पहिलोपल्ट छोरोले झापड नखाइकन राम्रो काम गर्यो।
शिव भक्तहरूले देख्यो भने के भन्लान्? जातभातको ख्याल छैन?
के को जातपात, सुश्री नै हो क्यारे, छोरालाई माया गरे भइहाल्यो।
राम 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 राम।
के को राम राम, जा भित्र गएर त्यो चुल्ठीपाती सुल्ठीपाती के हो भर जा। के भन्नु,
भन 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 भन। फेर सक्यो। अब के को पालो, के को पालो? ओ सिन्दुरपते सिन्दुरपते सिन्दुरपते, ओ छिटो ल्याऊ सिन्दुरपते। ओ ल्याउ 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 ल्याउ। ला मन्त्रै पढ्न आउँदैन बा, मन्त्र मन्त्र बा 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 आउनु छिटो आउनु, मन्त्र आउँदैन।
किन
आइया बा बिहेको दिनमा
खुरुको सिन्दुर पोते लगाइदिए, परेको म बेहोर्ला लगाइदिए।
ए ल ल अब त पक्का बिहे भयो। बा बा पहिल्यै कुले ठोकिसके जस्तो फेरि।
ज्ञानी सिद्धिसक्यो, के को ट्याँ ट्याँ र टुटु, घर जा अब।
भोज चाहिँ नि बच्चा भएपछि पास्टीमा खाउँला, जा।
अब हेर्नुहोस्, फेरो पनि सकिसक्यो, औ सिन्दुरपोत पनि ट्याक्क भइसक्यो, बिहे त भइसक्यो। जनताले अलि दुःख पाउनुभयो, त्यसलाई क्षमा माग्छु। भोसाइ जानु होला है सबैजना।
तैँले हाम्रो बहिनीलाई धोका दिएर बिहे गरिस्, तँलाई यो हेर धेरै महँगो पर्छ।
अब पर्दैन, खासै महँगो पर्दैन। अब जे पर्छ हिसाब किताब बाले हेर्नुहुन्छ। बा परे बेर्छु भने होइन, बेर्छन् बेर्छन् बाले। चुप्पी नै बोकेर आएछ त।
आखे अगाडि यो डङ्किनीले मेरो राधेश्यामलाई खोजी। अब म योसँग बिहे गर्दिनँ।
होइन बहिनी, तिम्रो बिहे यसैसँग हुन्छ र कुनै पनि हालतमा हुन्छ।
यसलाई मारिदिनुहोस् दाइ। दाइ, यसलाई होइन, यसको त माया लाग्छ मलाई। यो आइमाईलाई मारिदिनुहोस् दाइ।
अब त म तिम्रो वाइफ भइसकेँ, बचाउने जिम्मा पनि तिम्रो, मेरो सल्लु। ए मैले के सल्लु भन्दै थिएँ, आफूले आफूलाई सलमान खान सोच्यौ? भुँडी देखाएको छौ?
ए बिर्सेछु।
दे छोरा दे।
राधेश्याम, छोड्दे मेरो दाइलाई। त यही नकचरीसँग घरजम गरेर बस। त औषधिको बाजो लागिहाल्यो, मलाई त चाहिँदैन। मेरो लागि त राय सम्हाल भन्दा पनि ह्यान्डसम केटा आउँछ, बुझिस्? जैटिङरे बच्चा त यसैसँग बस, जाऊ दाइ।
हिँड भाइ हो।
गुड जब राधे।
एउटा कुरो भनौँ,
बिहे भइसक्यो, अझसम्म तिम्रो एउटा कुरा सकिया छैन।
हात त भन्छ I love you.
के रे सुनेन?
बिहे भइसक्यो, I love you ल।
टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो। कस्तो भो, कस्तो भो, मलाई त मुटु साटौँ जस्तो भो, मलाई त मुटु साटौँ जस्तो भो।
One sided मायालाई टु साइडेड गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सारिदिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त तिम्रै बनाउ जस्तो भो, मलाई
बोल्नेको पिठो बिक्छ रे यहाँ, नबोल्नेको बिक्दैन चामल।
जस्तो काम गर्छ मान्छेले त्यस्तै नै पाउँछ फल।
हो, बोल्नेको पिठो बिक्छ रे यहाँ, नबोल्नेको बिक्दैन चामल।
हो जस्तो काम गर्छ मान्छेले त्यस्तै नै पाउँछ फल।
ए सुश्री तिमी कति छुची,
ए श्रीमान तिम्रो कतातिर ध्यान।
टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो। टेम्पररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको